हेर हेर, यति भाँडा धुन नि तँलाई 10 घन्टा लाउनु पर्ने। यो कराईको कालो खै फालेको? तँलाई अलक्षिण खै त, तँलाई म सिकाउँछु आज भाँडा कसरी धुने भनेर। छिटो धोएर मोर्न आइज यहाँ।
ए रिता त यहाँ पो रहेछ। अब यसलाई कोही पनि छैन, यही बेलामा मजाले जिस्काउनु। मौकामा चौका हान मुखिया, चौका हान। रिता।
आ मुखिया बा, छोरी जस्तो मान्छेलाई नि कस्तो जिस्काउनु भएको। म त डराएर मुटु नै थरथरी काम्यो।
ल के डराएको रिता? अब म बाघ होइन, भालु होइन, तिमीलाई खप्लक्कै हानलाई। अब गाउँको मुखिया जस्तो मान्छेले यसो जिस्काउँदा त तिमी त खुसी हुनुपर्ने हो। किन त्यसै मृग चम्क्या त चमक्क चम्किछौ?
नकराउनु मुखिया बा, यसरी घाँस काट्ने ठाउँमा आएर बस्दा गाउँलेले देख्यो भने के भन्छन्? यसै त घरमा कराएर कुटेर हैरान छ।
त्यो जाओ तिम्रो सासु ससुरा र तिम्रो बुढा छ, डराउनै पर्दैन। अब यो गाउँको मुखिया भएपछि तिमीले केही कुरामा चिन्ता गर्नु पर्दैन। तिम्रो दुःख सुखमा साथ दिने भनेको यो गाउँकै मुखिया त हो नि। तिमीलाई केही पऱ्यो भने भन न, म छु त, कसैसँग नडराउ है। ल, कस्तो डरायो कि।